नमस्कार, शुभारम्भ अनलाइन टेलिभिजनको शुभारम्भ अपडेटमा यहाँलाई स्वागत छ। म एगेरा सिमखडा। माघ 16 गते देशभरि शहीद दिवस विभिन्न कार्यक्रम गरी धुमधामले मनाइएको छ। त्यसै अन्तर्गत कैलाली जिल्लाको टीकापुर नगरपालिका स्थित त्रिपत विद्या निकेतनले पनि एक कार्यक्रमको आयोजना गरी शहीद दिवस मनाएको छ। त्रिपत विद्या निकेतनले नियमित रूपमा आफ्ना विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्न र अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई अग्रसर गराउने उद्देश्यका साथ यस्ता कार्यक्रम हरेक दिवस तथा चाडबाडको अवसरमा आयोजना गर्ने गरेको बताउनुहुन्छ त्रिपत विद्या निकेतनका प्रधानाध्यापक मानबहादुर थापा।
मार्टर अफ नेपाल भन्छ, ऊ पहिलो शहीद बने जो चाहिँ he was hung on the tree, एउटा रुखमा झुन्ड्याएर मारिएका थिए। एन्ड कहाँ मारिए भन्दा मनोकामना मन्दिर सुन्नुभएको छ नि, हो, मनोकामना मन्दिरको नजिकै रहेको एउटा रुखमा झुन्ड्याएर मारिए। शुक्रराज शास्त्री, त्यस्तै किसिमको शुक्रराज शास्त्रीलाई पनि काठमाडौँमा त्यो पाचली भन्ने एउटा काठमाडौँको ठाउँमा रुखमा नै झुन्ड्याएर मारियो।
विद्यालयको आफ्नै प्राङ्गणमा माघ 16 गते भएको उक्त कार्यक्रममा सो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका विभिन्न खेल प्रदर्शन गरिएका थिए भने विद्यार्थीहरूले शहीद दिवससँग सम्बन्धित केही भनाइहरू समेत राखेका थिए।
उनीहरूले देखाएको आदर्श मार्गमा हिँडेर हामीले समृद्ध र न्याययुक्त नेपाल निर्माण गर्न सक्छौँ। जय देश, जय नेपाल।
जनताका अधिकारका लागि आफ्नो अमूल्य जीवन समर्पित गरे ती शहीदहरू हाम्रा लागि इतिहासका सच्चा नायक हुन्। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र रङ्गलाल श्रेष्ठ जस्ता महान शहीदहरूकै कारण आज हामी स्वतन्त्रता भएर बाँच्न पाएका छौँ। शहीदहरूले देखाएको बाटोमा हामीले समानता, न्याय र देशभक्तिको भावना बोकेर अघि बढ्नुपर्छ। अन्त्यमा म सम्पूर्ण शहीदहरूलाई हृदयदेखि नै श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको योगदान सधैँभर अमर रहोस् भन्ने कामना गर्दछु।